देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, लाइट नेपाल अनलाइनको यो समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ रतन चन्द। राष्ट्रपति विद्यादेवी भण्डारी भारतको 5 दिने राजकीय भ्रमणको सिलसिलामा नयाँ दिल्ली पुग्नु भएको छ। राष्ट्रपति भण्डारीलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा महिला तथा बाल विकास राज्यमन्त्री कृष्ण राजले स्वागत गरेकी हुन्। राज्यमन्त्री कृष्ण राजले स्वागत गर्नु अघि विमानस्थलबाट ओर्लिए लगतै भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले राष्ट्रपति भण्डारीलाई स्वागत गरेका थिए। भारतका राष्ट्रपति प्रणब मुखर्जीको निमन्त्रणामा 5 दिने भ्रमणका लागि नयाँ दिल्ली पुग्नुभएकी राष्ट्रपति भण्डारी विमानस्थलबाट सिधै भारतीय राष्ट्रपति भवन प्रस्थान गरेकी छन्। नेपालमा भारतीय राष्ट्रपति आउँदा र जाँदा बिदा नै दिएर राष्ट्रपति नै आफै स्वागत गर्न विमानस्थल पुगेकी थिइन्। तर भारतमा नेपाली राष्ट्रपति जाँदा विमानस्थलमा महिला तथा बाल विकास राज्यमन्त्री राजले स्वागत गर्न जाँदा नेपाललाई भारतीय नेताहरूले कसरी हेर्ने रहेछन् भन्ने कुरा मूल्याङ्कन गर्न सकिन्छ। यहीबाट बुझ्न सकिन्छ कि भारतीयले नेपालीहरूलाई कति अपमान गर्छन्। लाइट नेपाल अनलाइनलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।